Welcome to NG vlog. यति बेला हामी चाहिँ बेलाका नगरपालिका बोप्ताङ डाँडामा आइपुगेको छौँ। Let's see guys, यहाँबाट एकदम सुन्दर दृश्य, one of the most popular viral उदयपुरको हाम्रो भाइरल बोप्ताङ डाँडामा छौँ यति बेला। Look at this guys, wonderful view. यति बेला चाहिँ हामी प्रकृतिसँग रमाउँदै रमाउँदै एक्सप्लोर गर्दै हामी ठ्याक्कै बेलाका नगरपालिका बोप्ताङ डाँडामा छौँ। सी गाइस, हाम्रो वान अफ the most पुरानो बजार चतारा। त्यसपछि यहाँबाट हामी श्रीलङ्का टापु पनि देख्न अलिक सकिन्छ। हामी चाहिँ यसरी इन्जोय गर्न सक्छौँ। सी, आजको भ्लगिङ चाहिँ हाम्रो बोप्ताङ डाँडाको हुनेछ। एनजी भ्लगलाई टिकटकमा जस्तै हजुरहरूले युट्युब च्यानल पनि अफिसियल लन्च भइसकेको छ हाम्रो। जसरी हाम्रो टिकटकमा चाहिँ मिलियन भ्युज भएको थियो, त्यस्तै आज हामी युट्युबमा पनि we hope guys, thank you so much for your beautiful place and kind heart. यहाँबाट चाहिँ हाम्रो यो चाहिँ one of the most popular हाम्रो प्याराग्लाइडिङ हुन्छ, जुन प्याराग्लाइडिङ चाहिँ हाम्रो आदरणीय राजु लामा दाइले प्याराग्लाइडिङ गरेर भाइरल भएको थियो, धेरै भाइरल भइसकेको छ। योभन्दा अगाडि हाम्रो धरान तरराको चाहिँ शङ्कर बेली भएको थियो, त्यसपछिको चाहिँ यो नमुना हो। अहिले तपाईँहरू देखिराख्नुभएको छ यो एरिया चाहिँ बोक्ताङ डाँडा। बोक्ताङ डाँडाको रमाइलो इन्जोय भनेको चाहिँ यही हो गाइस, हावा पानी भ्यू यसरी हाम्रो हुँदैछ। आजको मौसम चाहिँ क्लिन एन्ड क्लियर छ हुँदैछ। आजको मौसम चाहिँ क्लिन एन्ड क्लियर छ। सबैजनाले हेरिरह। See guys, to be continue. हामी चाहिँ यति बेला एकदम इन्जोय एन्ड इन्टरटेन गरिरहेको छौँ। यो हो साथीहरू बोक्ताङ डाँडा। बोक्ताङ डाँडा चाहिँ हामी किन आउने त होइन, बोक्ताङ डाँडा आउनुको मजा चाहिँ के छ भने यहाँ हामी क्लियर भ्यू एन्ड भिजन हरेक कुराको एक्सप्लोर गर्दै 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 हामी हरेक ठाउँमा पुगिसकेको छौँ। र look at this guys, this is wonderful view. And NG vlog चाहिँ तपाईँहरूले धेरै मन पराइदिनु भएको छ, मिलियन भ्युज भएको छ होइन। आज हामी घुम्दै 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 फेरि पनि बोक्ताङ डाँडा आइपुगेको छौँ, जुन देखिराख्नु भएको छ यहाँको one of the most popular भनेको चाहिँ भ्यू हो guys, wonderful views, awesome voice सहित हामी चाहिँ भ्यूमै रमाउन सक्छौँ। यहाँको चाहिँ तपाईँहरूलाई मैले drone shoot plus 360 view र एरियल भ्यू पनि निकाल्ने कोसिस गरेको छौँ। जुन आजको मौसम क्लियर छ, म चाहिँ तपाईँहरूलाई अहिले ठ्याक्कै 360 भ्यू देखाउने कोसिसमा छु। 360 भ्यू गाइस म तपाईँहरूलाई देखाइरहेको छु। ठ्याक्कै अहिले चाहिँ यो हाम्रो 360 भ्यू, जस्तै 360 भ्यू निकाल्दा चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ होइन, यसरी सबै छ।
अस्ति गाइजहरू सबैजनाले चाहिँ कमेन्टमा भन्नुभएको थियो, तपाईँ एकचोटि चाहिँ फेरि पनि 360 भ्यू निकालिदिनु होला भन्नुभएको थियो। 360 भ्यू चाहिँ निकाल्ने कोसिस गरिरहेको छु मैले, यहाँ देखिरहेको छु। See guys, look at this awesome. हाम्रो यहाँ कोशी ब्रिज यहाँ छ, त्यसपछि चाहिँ यहाँ छ हाम्रो बेलाका रिसोर्ट। बेलाका रिसोर्ट चाहिँ सायद यो साइडमा पर्छ भने हामी यहाँबाट चाहिँ हामी बोप्ताङ डाँडाबाट चाहिँ एकदमै असम भ्यू, वन्डरफुल भ्यू देखिन्छ। हामी यसलाई 2.6 थ्रु 1मा चाहिँ हेर्ने कोसिस गरिरहेको छौँ है गाइस। ल, जुन यहाँको जुन सुन्दर यो हाम्रो सप्तकोशी नदी चाहिँ यसरी चारतिरबाट सातवटा नदी मिसिँदै मिसिँदै यहाँबाट चाहिँ एउटा सङ्गम केन्द्रबिन्दु भएर चाहिँ बग्दै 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 जुन यहाँ एकदमै उसले आफ्नो ठाउँ ओगट्दै ओगट्दै चाहिँ यो ठाउँसम्म पुगेको छ हैन। यहाँबाट हामी लगभग त्यो पर देख्न सकिन्छ, त्यो चाहिँ हाम्रो कोशी ब्यारेज। कोशी ब्यारेज हामी एकदम टाढो देखिरहेछौँ। र हेर्नु पर्दा गाइस आज चाहिँ हाम्रो यहाँ प्याराग्लाइडिङहरू खासै भएको छैन है। प्याराग्लाइडिङ यो चाहिँ हाम्रो प्याराग्लाइडिङ हुने ठाउँ हो। केटी सबैजना इन्टरटेनमेन्ट इन्जोय गरिराख्नु भएको छ। आउनु। Welcome to YouTube Reel, welcome to Boptang Dada, welcome to Belaka. Guys, wonderful. ल guys, welcome to NG blog. यति बेला चाहिँ हामी ठ्याक्कै उदयपुरको बेलाका नगरपालिकाको बोप्ताङ डाँडामा छौँ। हामी ठ्याक्कै चुचुरा बोप्ताङ डाँडामा आइपुगेका छौँ। यहाँ चाहिँ हामी आज यहाँको स्थानीय लोकल वासीहरूलाई चाहिँ हामी यहाँको यथार्थ र यहाँको जीवनशैली र यहाँको वास्तविक रहनसहनको बारेमा बोल्नेछौँ।
यहाँ
त्यसै गरी हाम्रो यहाँको लोकल फ्रुटहरूसँग चाहिँ लोकलसँग चाहिँ हामी रमाउनेछौँ। र मैले अहिलेसम्म जति पनि कैद गरेको भिडियोहरू धेरै छ र सदा झैँ एनजी भ्लगलाई हजुरहरूले मिलियन भ्युजमा चाहिँ हामीले माया गरिदिनु भएको छ। टिकटकको भ्लग हेर्दा हेर्दै हजुरहरूलाई अब युट्युब च्यानल पनि मेरो अफिसियल खुलिसकेको छ। आज हामी यहाँ यसै क्रममा हाम्रो यहाँ ब्युटिफुल यहाँको व्यवसायी, यहाँको बिजनेसम्यानहरूसँग चाहिँ हामी सहकार्य गरेर कोलाबोरेसन गरेर कुराकानी पनि गर्नेछौँ। यहाँ हामीले नजिकै भाइरल भाइ पनि देखिरहेको छौँ।
यहाँ छोरा
हेलो भाइ, नमस्ते।
यहाँ बस। हजुर। नमस्ते दिइहालेँ।
नमस्ते। तपाईँ त यहाँको डन होइन त? तपाईँलाई देखेको थिएँ, एकदमै भाइरल हुनुहुन्छ।
ठ्याक्क।
त्यसै गरी हाम्रो एउटा बहिनी हुनुहुन्छ, यहाँको बिजनेसम्यान हुनुहुन्छ। बहिनी नमस्ते,
बसे
नमस्ते दाइ, सेवा।
सेवा सन्चै हुनुहुन्छ?
गर्दा
हजुर सन्चै दाइ,
हजुरलाई स्वागत छ एनजी भ्लगमा।
Thank you दाइ।
हजुर, अनि आजको दिन कस्तो भयो त हजुरको?
आजको दिन ठिकै छ भनौँ न।
आराम आराम भन्नु
हजुर, हजुरलाई आज हामीले जुन यो बोक्ताङ डाँडाको टपमा जुन यहाँ हाम्रो टावर छेउमा आइपुग्दा हजुरलाई भेट भयो, एकदम खुसी लागेको छ होइन?
दाइ, बाबालाई भन्नु न।
हजुर दाइ,
के भन्नुहुन्छ हजुरले यहाँको भाइब्सको बारेमा भनिदिनुहोस् न।
अब ए खासै अब व्यवस्थित चाहिँ छैन, ठिकै छ भनौँ न।
मम्मी भन्नु न,
भ्यूहरू हेर्नुको लागि ठिकै छ।
मम्मी भन्नु न।
त्यही व्यवसायी अलिअलि यसो चटपटेहरू भर्खरै सुरु गरेको हामीले पनि खासै क्षमता त छैन, त्योभन्दा कमै अलिअलि ठिकै खासै।
हजुर हजुर, यहाँको व्यावसायिक रूपमा र हजुरहरूले जुन अहिले चाहिँ यो भाइरल भएको छ पछिल्लो एक वर्षदेखि होइन, यहाँ आउने जुन पर्यटकीय स्थललाई घोषणा गर्दा राज्यसँग के भन्नुहुन्छ तपाईँले?
हजुर,
विराट बट्टा, विराट बट्टा।
जुन हाम्रो राज्यले चाहिँ अब स्थानीय सरकारले चाहिँ कस्तो पहल गरोस् भन्न चाहनुहुन्छ?
अब पहल त अलिकति होइन, बजेट के अरे फाल्टै छुट्याएर अलिकति व्यवस्थित तरिकाले बनाए अलिक राम्रो हुने, अलिकति मान्छे होइन आउने जाने क्रम बढी नै हुन्थ्यो भन्ने लाग्छ नि।
हजुर
अब बजेट छुट्याएर अझै यसो सिँढीहरू लगाए, मठ मन्दिरहरू बनाए अलिकति राम्रो हुने नि,
हजुर हजुर,
पसल
मान्छे आउने जाने हुन्छ।
यो जुन सुन्दर नगर, यो जुन हाम्रो एउटा एकदमै अहिले भाइरल भएको छ स्पेसल सोसियल प्लेटफर्ममा, यो ठाउँलाई चाहिँ हामीले पर्यटकीय घोषणा गर्दा हजुरहरूले आउने सेवा सुविधा र स्थानीय सरकारले गर्नुपर्ने कुराहरूमा हजुरहरूको सहमत छ?
पसल पसल बस्न। मम्मी मम्मी चिता झारेर,
हजुर
चिता झारेर बनाए।
र हजुर, व्यावसायिक रूपमा हेर्दाखेरि हजुरहरूलाई कस्तो लाग्दैछ यहाँको?
एकदमै ठिकै राम्रै छ दाइ।
हजुर, के होस् भन्ने चाहनुहुन्छ यहाँ, तपाईँहरूको एक्सपेक्ट के छ?
यहाँ अलिकति बजेट छुट्याएर होइन अलिकति राम्रो गर्नु सकियो भने के अरे राम्रै हुन्छ नि।
हजुर
पछिको दिनमा पनि यसो राम्रै छ ठाउँ, भ्यूहरू हेर्नको लागि चाहिँ त्यस्तो खासै राम्रो त केही छैन, त्यही भ्यूहरू हेर्नुको लागि चाहिँ अलिकति।
हजुर, यहाँको हजुरले एकचोटि वास्तविक यहाँ यतिजना धेरै अहिले हाम्रो जुन पपुलर युट्युबर, पपुलर नेसनल मिडियाहरूले पनि सबै भिडियोहरू एकदम भाइरल भइरहेको छ, यहाँको भाइरल हुनुको उद्देश्य चाहिँ के हो त हजुर?
भाइरल चाहिँ अलिकति खै अब भाइरल चाहिँ कसरी भयो होइन, यो 5-6 वर्ष अगाडि नै यो अलिकति उड्ने क्रम यसरी सिकाउने गर्ने जारी थियो।
हजुर हजुर, स्पेसल प्याराग्लाइडिङ होइन?
5-6 वर्ष भयो सुरु भएको चाहिँ। स्पेसल भाइरल भएपछि अलिकति मान्छेको चाप बढेको मात्रै हो, नत्र आउने जाने क्रम चाहिँ जारी नै थियो, आइराख्नुहुन्थ्यो गइराख्नुहुन्थ्यो, मान्छे नआउने होइन।
हजुर
अलिकति भाइरल भएपछि बढेको हो यो मान्छेको चाप चाहिँ दाइ।
हजुर हजुर, धन्यवाद। हामी पनि देखिरहेको छौँ, यहाँ देख्नुहुन्छ एकदमै राम्रो जुन यो हाम्रो कोसीको एकदमै फाँट देखिन्छ यहाँ चाहिँ, यो जुन बोक्ताङ डाँडाबाट चाहिँ देखिने एकदमै असम भ्युज भन्न चाहन्छु म, एकदमै होइन वन्डरफुल देखिएको छ।
हजुर
यो वन्डरफुल भ्यूमा चाहिँ तपाईँको तर्फबाट, यहाँको स्थानीय लोकलवासीको तर्फबाट चाहिँ होइन, यसलाई चाहिँ 100मा भाइब्स कति दिनुहुन्छ तपाईँको?
हजुर,
यहाँको सौन्दर्यलाई तपाईँले 100मा कति दिनुहुन्छ?
यहाँ त 100मा 100 हो नि।
100मा 100। म चाहिँ 100.1 है।
हजुर
एकदम हामीलाई चाहिँ राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
100 भन्दा पनि हजुर
हजुर एकदम बी काइन्ड हार्ट अनि एकदम रमाइलो हुनुहुँदो रहेछ। यहाँको व्यावसायिक रूपमा हजुरहरूको एकदम राम्रो होस्, सफलताको शुभकामना होइन।
हजुर
यो आउने ठाउँलाई अझै अझै राम्रो र यहाँहरूले दिनुभएको।
हजुर, योभन्दा अझै राम्रो होस् भन्ने चाहन्छु नि। सरकारले हेरिदिए त, नगरपालिकाले अलिअलि बजेट छुट्याएर होइन बाटोहरू अलिकति पिच अब गर्ने, अलिकति सिँढीहरू लगाउने, अलिकति हर्क साम्पाङले गर्नुभएको जस्तो होइन, उहाँले गर्नुभएको जस्तो त्यस्तै गर्नु पाए अलिकति मान्छेको चाप बढ्थ्यो।
हजुर, How are you? नमस्ते नमस्ते, यता हेर्नुहोस् कति राम्रो क्युट। हाई, यता हेर्नु न, हाई हाई भन्नुहोस् ल। Hi, hello, what is your name? नाम के हो? ल भाइ, ल ल, भाइको नाम, शुभ नाम?
नि उही गए।
उही विराज भट्ट पनि भन्दो रहेछ होइन?
हजुर,
धन्यवाद भाइ।
विराट भट्ट।
आज स्पेसल तपाईँको तर्फबाट केही छ, केही मायाको चिनो, केही डान्स केही छ? तपाईँले मलाई अस्तिको आउँदा भ्लगमा आउँदाखेरि चुप्पा दिएको एकदम खतरा लागेको छ है, मेरो भाइरल पनि भएको छ। हाम्रो न्युजमा पनि गएको थियो है, बोक्ताङ डाँडा चाहिँ भाइरल हुँदैछ भनेर हामीले एउटा नेसनल न्युजमा दिएको थियौँ। धन्यवाद भाइ है, तपाईँको सुख रहोस्।
Thank you.
अनि यो हातमा चाहिँ के बोक्नु भएको? तर म देखाउँदिनँ होइन, यो के बोक्नु भएको?
ल ल धन्यवाद। त्यसै गरी हामी अझै पनि यहीँ छौँ गाइस, बोक्ताम डाँडामा। हाम्रो यहाँको स्पेसल फुड प्रोडक्टसँग चाहिँ हामी रमाइरहेको छौँ। यहाँ त्यसै गरी हाम्रो ब्युटिफुल बहिनी हुनुहुन्छ होइन, बहिनीलाई नमस्ते, सेवारो सेवा सेमुना,
नमस्ते सेवा सेमुना, स्वागत छ हजुरहरूलाई, हाम्रो ठाउँमा आइदिनु भयो, धन्यवाद।
thank you so much हजुरको सो काइन्ड हार्ट। अनि हजुरको शुभ नाम?
मेरो पूजा राई।
पूजा राई हो।
हजुर
हजुरले यहाँ हामीलाई welcome गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुर यसो हेर्दा यहाँको व्यवसायी जस्तो लाग्छ होइन, यहाँको बारेमा केही भनिदिनुहोस् न।
हजुर। यहाँको बारेमा खासै त्यस्तो अब राम्रो चाहिँ छैन, र पनि तपाईँहरू जे जस्तो भने राम्रो मानेर अब आइदिनु भएको छ हाम्रो ठाउँलाई हेर्नको लागि होइन, त्यसमा धेरै खुसी छौँ हामी, धेरै आभारी छौँ।
हजुर, thank you thank you. हामी पनि एकदम खुसी छौँ होइन।
हजुर।
हजुर यहाँ एकदमै राम्रो प्रोडक्टहरू देखिरहेको छौँ होइन।
प्रोडक्ट त अब त्यस्तो त खालको चाहिँ छैन, र पनि यहाँ अर्ग्यानिक चाहिँ अब चिउरीको रक्सी होइन, अनि त्यस पछाडि अर्ग्यानिक सिमल तरुलको निगार, त्यसपछि अरू त्यस्तो चाहिँ छैन।
हजुर हो, हजुर हजुर हजुर
अब त्यही अब चटपटेहरू, अब आफूले बनाएको आलु निम्की।
हाम्रो होइन, हामी नेपाली होइन, हाम्रो प्रोडक्ट अर्ग्यानिक प्रोडक्ट भनेको यही त हो नि।
हजुर, हामी नेपाली भएर नेपाली प्रडक्ट, हजुर त्यो छ।
हजुर धन्यवाद। तपाईँहरूको पसलसम्म आएर चाहिँ हामीले यसरी हरेक चिजहरू अवलोकन र यहाँको व्यावसायिक हिसाबले भन्दाखेरि हामी एकदम अत्यन्तै खुसी छौँ। हामीले यहाँको चा टेस्ट पनि गरिसकेको छौँ होइन, अनि यहाँको भाइबसँग हामी एकदम रमाइ पनि रहेको छौँ।
हजुर
तपाईँहरूको कारणले नै गर्दा हामी आएको हो होइन।
हजुर हजुर।
अब आउने दिनहरूमा चाहिँ यो बोक्ताङ डाँडामा चाहिँ यो के सधैँभरि भाइरलै हुन्छ कि अब कस्तो यो सर्टेन पिरियड हो?
त्यो त अब हामीलाई पनि थाहा छैन, र पनि अब यहाँ चाहिँ के छ भने हाम्रोमा चाहिँ अब अहिलेसम्म अब त्यो राम्रो छैन कि हाम्रो यहाँ हाम्रो जति पनि यहाँ अब आउने मान्छेहरूले चाहिँ गुनासो पनि राख्नुभएको छ, र त्यति नभएर अब हामीसँग पनि गुनासो छ।
हजुर
अब हाम्रो चाहिँ अलिक यहाँनिर अब स्थानीय अब के भन्छ अब आफ्नो हाम्रो नगरले वडाले चाहिँ होइन अब यहाँनिर अलिक ध्यान दिनुपर्ने छ, अब केही व्यवस्थापन चाहिँ गर्नुपर्ने छ भन्ने चाहिँ हो, तर भएको छैन।
हजुर, यहाँको स्थानीय सरकार हाम्रो पनि हामी त्यो ठाउँसम्म आवाज पुर्याइदिन्छौँ होइन।
हजुर हजुर
यहाँको स्थानीय सरकारले चाहिँ तपाईँहरूको हरेक अब यो पर्यटक स्थल जस्तै लाग्छ, एकदम राम्रो ठाउँ पनि लाग्यो, भाइब्सहरू एकदम राम्रो होइन। अब हाम्रो यो एकदम के भन्छ चतारा बजार एकदम पूर्वकै सबैभन्दा पुरानो बजार हो यो होइन, धार्मिक स्थल प्रसिद्ध छ यहाँ नजिकै।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो कोशी ब्यारेज, यहाँ हरेक कुराहरू तल हाम्रो बोटिङ होइन, के भन्छ अरू सबै छ।
हजुर
त्यसको नजिकै हामी यहाँ बेलाका रिसोर्ट लगायत हामी माथि बोक्ताङ डाँडामा भएको चाहिँ एकदम खुसी छौँ।
बोक्ताङ डाँडा। हजुर
तपाईँहरूले गर्दाखेरि हामी पनि आउने मौका पाइयो होइन, तपाईँलाई धन्यवाद।
हजुर
र हाम्रो चाहिँ स्पेसल सोसियल मिडिया प्लेटफर्म जस्तै एनजी ब्लग भन्ने चाहिँ एउटा ब्रान्ड हो होइन। हाम्रो एनजी होमस्टे पनि छ, एनजी ब्लग फेसबुक पेज लगायत युट्युब च्यानल होइन, टिकटक पेजहरू पनि छ होइन।
हजुर हजुर
हजुरहरूले यो भिडियो चाहिँ विभिन्न सोसियल प्लेटफर्म ताजा खबर भने चाहिँ हाम्रो यो नेपालको राष्ट्रिय नेसनल न्युज हो होइन।
हजुर।
अब यो भिडियो चाहिँ हामी तपाईँहरूको सानो एउटा मायाले भरिएको शब्दलाई चाहिँ हामी नेसनल न्युजमा हाल्दा हुन्छ, हजुरको पर्मिसन?
ओके हुन्छ, सबले अनि माया पनि गरिदिनु होला हाम्रो दाईको के भन्नुभयो एनजी ब्लगलाई, हजुर ताजा खबरलाई सबले।
Thank you. हजुर, एनजी ब्लग प्लस ताजा खबर चाहिँ हाम्रो, त्यसको चाहिँ म ओनर हो होइन।
हजुर
त्यसमा चाहिँ हाम्रो विभिन्न जर्नलिस्ट पनि छ, म जर्नलिस्ट चाहिँ होइन होइन, म चाहिँ ओनर हो।
हजुर हजुर।
हामीले चाहिँ विभिन्न नेपालकै सबै जिल्लाहरूबाट चाहिँ यो ऊ हुन्छ। हजुरले फेसबुक पेजमा होइन, ग्रुपमा अनि हेर्न सक्नुहुन्छ, हजुर हेर्न सक्नुहुन्छ।
मिटिङ पाएर फेरि रखाउ न।
भन्दै आज चाहिँ हामी हजुरको एकदम राम्रो भएनालाई कैद गर्ने मौका पाइयो, धन्यवाद।
हस्, Thank you तपाईँलाई पनि।
फेरि फेरि आउने छौँ, धेरै राम्रो।
बोल्न चाहिँ आउँदैन र पनि एक दुई शब्द बोलियो, धन्यवाद हजुरलाई, हाम्रो गाउँ आइदिनु भयो, घुमिदिनु भयो, धन्यवाद।
हजुरको गाउँ यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो है।
हजुर
यताहरू डाँडाकाँडा हरियाली सुन्दर, यताहरू भ्यू 360 भ्यू प्लस आज हामी ड्रोन एरियल भ्यू पनि निकाल्ने कोसिस गरेको थियौँ। ड्रोनमा चाहिँ अलिकति त्यो सानो समस्या आएको हुनाले जस केही छैन, हामी 360 भ्यू निकालेको छौँ।
हजुर। ओके हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद। जोड्दै गर्नुहोला होइन, सब्सक्राइब
हस्।
सोमबारे ठाउँमा छोडिन अन्त सोमबारे ठाउँमा छोडिन
गरिदिनु होला। हुन्छ, सोमबारै हुन्छ हुन्छ, ल हस् हस्, thank you.
अनि
हाम्रो वान अफ the hero Boptang डाँडाको चाहिँ हिरो छोरा, पहिलो भाइरल, भाइसँगको भाइरल मैले धेरै हेरेको थिएँ होइन।
हाम्रो हिरो छोरा भाइरल भाइ,
Thank you so much भाइ।
तिम्रो नाम भन त छोरा।
एउटा डान्स ल
ल विराज गीत
बिराट भट्ट
विराजबाट, ल एउटा डान्स.
गा, दुश्मन हेरेको हेरेम ल।
मनमा मनिलाई मन दिन्छु ध्यान ध्यान मन ध्यान मन ध्यान मन
ए
Wow
तर छोराको हातमा भएन क्या।
ध्यान मन ध्यान मन ध्यान मछु हात्ती दुन हात्ती दुन माथि दुन।
wow wow wow, good good good.
Thank you. म चाहिँ एनजी लामा होइन, हजुर सबैजनालाई thank you so much.
हजुर,
हुन्छ, सोमबार
thank you sir. उहाँ लानु छ।
Stay tune, NG blog हेर्दै गर्नुहोला। गाइस, यति बेला हामी ठ्याक्कै हजुरहरूले मिलियन भ्युज हेरिराख्नु भएको छ टिकटक भ्युजमा, र हामी यहाँ स्थानीय सरकार, स्थानीय वासीसँग हामी कोलाबोरेसन गर्दा गर्दै हामी चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ ठ्याक्कै हामीले 360 भ्यू लगायत सम्पूर्ण कुराहरू देखिसकेका छौँ भन्दै आजको च्यानल र have a nice day, wonderful day, stay tune, NG blog हेर्दै गर्नुहोला, फेसबुक पेज र सब्सक्राइब र बेलको घन्टी पनि बजाइदिनु होला भन्दै thank you so much guys, bye bye.
काट्नु न मम्मी, काट्नु न मम्मी।